हेलो साथीहरू, welcome to my blog. धेरै लामो ग्याप पछि आज चाहिँ फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, आज बिहानैको मौसम यस्तो छ, धान पाकेर लह लह भइरहेछ। देवाहरू, बाजेहरू, काका, दाजुभाइ, भान्जाहरूसँग चाहिँ हामी चट्ट लाग्दैछौँ। ल हेर्नु साथीहरू, हामी ऊ त चुचो डाँडामा जाँदैछौँ। हामी घरदेखि निकै माथि आइसकेका छौँ। यस्तो छ हेर्नु, कोदो पाकेर लह लह। हाम्रो गाउँघर यस्तै छ साथीहरू। गलियो ट्याम्के ऊ त्यो डाँडातिर चखियातिर हामी जाँदैछौँ। घाम बिहानको पारिलो घामले पनि भेटाइसकेको छ। त्यहाँ पुग्दा आज मौसम पनि दामी छ साथीहरू। भिडियो राम्रोसँग हेरिदिनु होला। बलौटे बजार हामी आइसकेका छौँ र हाम्रो आज छोरीचेलीहरू पनि गाउँ बसेर आफ्नो ठाउँ ठाउँ लाग्ने कार्यक्रम छ। ल ल ल, राम्रोसँग जानु होला, शुभ यात्रा। बाई भान्जी, बाई खोइ।
यहीँ बस्ने कि अरू पछाडि?
हजुर, राम्रोसँग जानु ल।
मिलेर जानुपर्छ यहाँ छिटो
ल मिलेर लु छिटो पसिहालौँ ल।
गोचुसम्म यत्तिकै पस्नु खाली छ।
ल ल ल ए बाई, के का पछि आएर खानुपर्छ।
आज विधि नफुकाइकन दिनु हुँदैन।
ल ल ल, शुभ यात्रा ल। यो घुम्न जानेहरूलाई चाहिँ स्पेसल खाजाको तयारी पनि छ। हाम्रो चेन्चिला भान्जीले दिँदैछ। ल ल, यो त डाँडामा जाँदैछौँ है साथीहरूलाई। हेर्नु त दामी देखिरहेछ भ्यू। ट्याम्के ठाउँ पुग्न पुग्न आँट्यौँ र यी गुराँस फुलिसकेर अहिले यस्तो अवस्थामा छ। यो रोडको बाटो हो, गाडीले बाइकले नतानेर म चाहिँ यो पुरानो बाटो हिँड्दैछु। यहाँ चाहिँ यो चाहिँ के फल भन्छ, पाकिरहेको रहेछ। केही जस्तो पनि रहेन रहेछ त। हेर्नु साथीहरू, अब म उकालो जाँदैछु। म चाहिँ यो सर्टकट बाटो जाँदैछु। यस्तो छ साथीहरू बाटो ठाडै। साथीहरू, यो चाहिँ ट्याम्के मयुङ जोड्दै यो मुद्दुम ट्रायल मार्ग यस्तो छ साथीहरू। डाँडा डाँडामा बनाएको बाटो यस्तो बनाउँदै उता ट्याम्केतिर पनि चखियातिर पनि लगेको छ। ल हाम्रा साथीहरू माथि पुगिसके, म जाँदैछु साथीहरू। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। ल माथि आइपुगेँ है साथीहरू।
यस्तो छ, यस्तो उकालो हिँडेर आइयो।
अस्ति भेटाएर तपाईँले पनि धोका खाएको होइन बिहान बिहान दुईजना पनि।
हामी ट्याम्के डाँडा आएर चाहिँ अब झर्न गइरहेको छौँ है केटाले। ल साथीहरू, छ्यास्स फोटोसोटो खिच्दै छन् हाम्रा साथीहरू। अब हाम्रो लगभग लगभग कोही आउँदैछन्, कोही झर्दैछन्। ल हाम्रो पनि अब झर्ने बेला बेला भइसकेछ। हाम्रो एकदम गाडी उ भएर भित्रको मन्दिरको कस्तो छ र यहाँ अहिले के बनिरहेको छ र के निर्माण हुँदैछ भन्ने कुरा पनि तपाईँहरूलाई म देखाएर म झर्नेछु साथीहरू। ल ट्याम्केको मन्दिर, ल यस्तो छ साथीहरू मन्दिर चाहिँ हाम्रो ट्याम्केको। चट्ट हेर्न साथी, यस्तो छ साथीहरू हाम्रो ट्याम्केको मन्दिर। र अब हामी चाहिँ झर्नेछौँ, साथीहरू पनि आइपुगेन त्यही भएर होइन। ल साथीहरू, अब हामी निस्किसक्यौँ। र यहाँ चाहिँ हाम्रो ट्याम्केको भ्यू टावर बन्दैछ साथीहरू। र यस्तो छ, यति निर्माण भइसकेको छ, निर्माण अब हुँदैछ। आगामी वर्ष चाहिँ लगभग यसो कम्प्लिट हुन्छ जस्तो छ। यहाँ तलसम्म देखिएको चाहिँ तावा भन्ज्याङ हो साथीहरू। अब ओह्रालो लाग्यौँ, गाडी बिग्रेर आधी चाहिँ हामी झर्दैछौँ। साथीहरू अगाडि झरिसक्यो। यो मुदुम ट्रायलको बाटो हो। ट्याम्के घुम्न आउनु चाहनुहुन्छ, हिँड्नु सक्नेलाई चाहिँ एकदम राम्रो बाटो छ। साथीहरू तल पुगिसके, म पनि जाँदैछु। यस्तो दृश्य छ। यो चाहिँ खोटाङ साइड हो। हामी खोटाङ साइड यस्तो छ ठाउँ। ल हेर्नु साथीहरू, चट्ट उता मयुङ डाँडा पर्छ, अहिले कुहिरोले ढाकिसकेको छ साथीहरू। दिक्तेल बजार पनि ऊ त्यहाँ देखिरहेछ साथीहरू, सानो यस्तो छ, कुहिरो लागिरहेछ, हिमाल देखिरहेको थियो बिहान चाहिँ, अहिले चाहिँ हिमाल देखिन छोडेको छ साथीहरू कुहिरोले गर्दाखेरि। ट्याम्के डाँडैमा कान्छी गुराँसै फुल्यो, किन किन यो मन तिमीमै भुल्यो। यहाँ ओह्रालो झरिसक्यौँ। खोइ त के हो
यो
अमिलो खानु नि।
यसको नाम चाहिँ खास के भन्छ?
यसको नाम
खोइ
ऊ चुत्रो होइन र?
भक्ति अमिलो।
चुत्रो होइन।
चुत्रो होइन,
खाउँ त मिठो।
अनि के तान्ने हो? ढङ्गहरू पनि होइन।
यसलाई भक्ति अमिलो भन्दैन, महलो भन्छ होइन।
गुलियो छ बाजे म होला, तर कस्तो रातो है,
अरे मला यसको नाम मला मला।
हो, मिठो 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 हुँदो रहेछ।
हेर्दा खाउँ खाउँ लाग्ने, तर अमिलो रहेछ है यो।
लु, अमिलो मन पर्नेलाई गजब हुने रहेछ है।
ल साथी, यो चाहिँ म होला कि के अरे यसको नाम?
यति चाहिँ मलाई
दामी हुने रहेछ, गुलियो हुन्छ भनेको हेर्दाखेरि चाहिँ, तर अमिलो हुने रहेछ है रातो हो नि।
यो झ्याउ खानुहुन्छ नि,
ल आउनुहोस्, खानुपर्छ।
यो झ्याउ खानुहुन्छ।
भोक लागेर धेरै अमिलो नखाऊ केटा।
ल साथीहरू, हामी अब ओह्रालो लाग्दैछौँ। ल साथीहरू, हामी हिँड्दै हिँड्दै बेस क्याम्प आइपुगिसक्यौँ, आइपुग्नु लाग्यौँ साथीहरू। अगाडि छ हेर्नुहोस्, बाटो चाहिँ हिँड्ने लायकको छ नि हौ। लेकको बाटो हिँड्नु सक्नेलाई चाहिँ यो मुदुम मार्ग चाहिँ एकदम राम्रो छ है। बा गोठाला, ए हेर्नुहोस् हजुर, माथि पुगेर घुमेर अनि हामी चाहिँ झरिसक्यौँ। ल साथीहरू, यस्तै छ हाम्रो गाउँठाउँ। तपाईहरुलाई म मेरो युट्युब च्यानलमा लाएर चाहिँ यो भिडियो सम्पूर्णले सेयर गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। हामी चखिया ट्याम्के जाने बेस क्याम्पमा चाहिँ झरिसकेका छौँ यो मुदुम पदमार्गबाट। है साथीहरू, पानी चाहिँ ठाउँ ठाउँमा छ। ल साथीहरू, बस्ने ठाउँ पनि टक्क स्पेसल छ है। ल साथीहरू, हामी ट्याम्केदेखि झरेर चखिया डाँडामा आइसकेका छौँ। भोक भोक पनि लागिरहेको छ। अब हामीहरू सबैजना भेला भएर खाने कार्यक्रम छ। साथी आधी उता आधी यता भएर गन्ठाङ र गुन्ठुङ भएर कुरो बिग्रिरहेछ। ल हेर्नुहोस् चखियाको डाँडा यस्तो राम्रो छ। यहाँ पहिले एउटा फिल्म पनि बिनायो भन्ने सुटिङ भएको ठाउँहरू यही हो है साथीहरू, गएर युट्युबमा हेरिदिनु होला। हाम्रो बाङ्गालाई चाहिँ घरको बासी भातको याद आयो अरे। पहिले हामी यता डाँडा गाउँमा आउला जाँदाखेरि यो ठाडै उकालो आउँथ्यौँ, रोड नहुँदा के उहिले सानोमा। ऊ यो डाँडै डाँडा उकालो निस्केर हामी खोटाङ जान्थ्यौँ हाम्रो बुढो मावला।
आजको दिन सेलिब्रेटी नै भइएछ यार, सबैको हातमा।
सबैजनाले बोल्नु पर्यो। Happy birthday
to you.
Happy birthday to you. Happy birthday to you.
ल 17 वर्ष हाम्रो काकाको बर्थडे आज हामी धुमधाम साथ पिकनिक जस्तो गरेर मनाइरहेछौँ।
सक्नु पर्यो नि यो त। यो त बाल्नु न बालौँ। एकछिन बालेर फोटो खिचौँ सबैजनाले।
सक्नु होइन।
यो त सकेको, यो चाहिँ बाल्नु, यो चाहिँ 17 वर्ष। ल अब चाहिँ फोटो खिचौँ त।
17 वर्ष हाम्रो वृद्ध बालक हाम्रो काकाको बर्थडे 17 लागेर 18मा प्रवेश गर्नुभएको छ। उहाँलाई एकदम जन्मदिनको शुभकामना सहित हामी अब केक काट्ने पक्षमा छौँ। ल यो हटाएर केक काटिदिनु।
के काट्नु पर्यो, बाँकी नै छ नि त। एकछिन है।
ल हाम्रो काकाले केक काट्नु हुँदैछ। हाम्रो काकाको फेरि देब्रे हात चल्छ। हाम्रो काकाको एकदम देब्रे हात विषालु पनि छ र देब्रे हात चल्छ पनि। उहाँले अब केक काटिसक्नुभयो।
बाउलाई खुवाउनु पहिला अलिकति। यस्तो होइन, यस्तो काट्दाखेरि यस्तो।
केटाकेटी मान्छे जान्नु हुँदैन नि त, 17 त 18 त लाग्नुभयो भर्खर।
17 वर्ष त पार गरेर होइन,
18औँमा भर्खर जानुहुँदैछ।
अब त्यहीले बाउलाई छोरालाई खुवाउनु।
बाजेले
मात्रै छ त अहिलेसम्म।
ए हुन्छ ल, हुन्छ।
ल ताली पिटौँ, ताली।
ल ताली। ल ल ल ल ल ल साथीहरू ल।
हेर हामीले यी तितेहरू तताइसकेका छौँ। हाम्रो भाग हुँदैछ वाचिप्पा। टक्कै देवहरू बाजेहरू बसिसक्नुभयो। यता यी ल हाम्रो मेयर साहब पनि हामीसँगै आउनु भएको छ।
ए छन् नि अझै 6 7 8 8 3 11 भनेपछि 6 लाउनु हुन्छ।
लो त है।
हेत्तेरिका।
ए चल्नु परेन।
तल तल बेसीमा फुल्यो टोटोला, तल तल बेसीमा फुल्यो टोटोला, माथि माथि लेखेमा गुराँस, सोल्टिनी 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 सोल्टिनी।
ल साथीहरू, हामी चाहिँ भोजपुर र खोटाङको सिमानामा छौँ। यो साइड भोजपुर पर्यो भने यो साइड खोटाङ। खोटाङको दृश्य तपाईहरुलाई म देखाउने छु। यो मुदुम पदमार्ग पनि हो। यहाँबाट हामी साल्पा सिलिचुङ, साल्पा पोखरी पनि पुग्न सक्छौँ, सिलिचुङ, र यहाँबाट हामी मयुङ डाँडा पनि हामी पुग्न सक्छौँ साथीहरू। र तपाईहरुलाई मैले आज यो ठाउँमा विशेष ठाउँमा चाहिँ ल्याइराखेको छु साथीहरू। र बाटोमा अझै पनि मान्छेहरू यति धेरै हुनुहुन्छ कि धेरै हिँड्नुहुन्छ। ल हेर्नु साथीहरू, यस्तो छ। म तपाईहरुलाई यहाँ तलसम्मको दृश्य देखाउँछु। ल मुदुम ट्रायल घुमेर फर्किसक्नु भएको रहेछ। हामी पनि यो तल्लो साइडमा बसिरहेछौँ र मलाई पनि यहाँको भिडियो चाहिँ एकदम खिच्न मन लाग्यो। यो मेरो लागि एकदम विशेष ठाउँ हो र मैले विशेष गरी यो ठाउँमा चाहिँ म आएको थिएँ मेरो विशेष मान्छेसँग र म यो ठाउँलाई चाहिँ एकदम मिस गर्छु। र आज यो ठाउँको भिडियो चाहिँ मलाई एकदम बनाउनु मन लाग्यो। ल साथीहरू, यस्तो छ र यसको डाँडै डाँडा यस्तो राम्रो ठाउँ छ कि सम्पूर्ण साथीहरूले, नघुमेको साथीहरूले पनि घुमिदिनु होला। ल साथीहरू हेर्नुहोस्, यहाँ तल पिङ पनि छ, पिङ खेलिरहेको छ। र यो मुदुम ट्रायलमा यो टाइममा अब घुम्ने टाइम पनि हो। हेर्नुहोस् ऊ परको दृश्य हेर्नुहोस्, टुर जानुहुँदैछ सबैजना साथीहरू। यो ठाउँलाई भिजिट गरिदिनु होला, रमाइलो छ यो ठाउँ। ल यहाँ हेर्नुहोस् यो दृश्य, यो ठाउँको चाहिँ मलाई बहुत याद आउँछ। ल हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ कि हाम्रो भोजपुर र खोटाङको बिचमा रहेको यो चाहिँ मुदुम पदमार्ग हो। यहाँबाट चाहिँ हामी साल्पा सिलिचुङ हुँदै, हामी सुन्तले हुँदै यस्तो घुमेर हामी भोजपुर बजार पुग्न सक्छौँ। र यो बाटो चाहिँ विशेष छ। ल हेर्नुहोस् सल्लाहको रुखहरू यस्तो दामी। साथीहरू म घुमेर पनि फेरिसकेँ र हाम्रो साथीहरू चाहिँ यो साइडमा हुनुहुन्छ र हामी अब भेटघाट गर्नेछौँ। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो ठाउँ, टावर पनि छ। विशेष ठाउँमा विशेष तरिकाले आएका छौँ आज साथीहरू। मुदुम पथ मार्ग चाहिँ एकदम राम्रो छ साथीहरू, धेरै नै भिजिट गर्नुहुन्छ। ल हाम्रो एक चरणको खानपिन भएर हाम्रो साथीहरू ल साथीहरूले कराइराखेको छ। म चाहिँ सो यहाँ सबै दृश्यहरू चाहिँ कैद गर्ने मन लागेर हाम्रो साथीहरू खाइरहेको छ।
हाम्रो हम्फले भान्जा खाइरहनु भएको छ। ल हेरौँ विशेष हाम्रो भान्जाले। ल हाम्रो काकाजीले पनि।
काका दोए त भन नि त।
दुईजनाले हालिदिनु।
साला कुकुरले आज मासु छोड्नु।